भएको छ उनीहरूको जीवन। एकजनाले त आत्महत्या गरेको भन्ने कुरा नै आइसक्यो पुण्य सर। यो काली लाग्दो अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ?
कठै बडा बिचरा त्यो बाबुले सुकुम्बासी बस्तीमा आफ्नो घर टहरा भत्किएको देखेको दृश्य, भत्किएको दृश्य हेर्न नसकेर उनी विक्षिप्त भए र त्यसपछि पासो लगाएर आत्महत्या गरे भन्ने कुरा आएको छ। म उनलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र त्यो शोकको तलाउमा डुबेको परिवारजनलाई पनि गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। अलबिदा बाबु, अलबिदा कठै बडा। हेर्नुहोस्, सुकुम्बासीको रगत र आँसुले यिनीहरूलाई भतभती पोल्नेछ। बालेनजी, तपाईँका पनि बच्चा छन्, तपाईँका पनि फ्यामिली छ।
होइन, उनको त हिजो परिवार भन्नाले गर्भवती श्रीमती भन्नाले भर्खरै मात्र अब प्रसव पीडामा रहेको श्रीमतीलाई गाडीले रोक्दाखेरि सिंहदरबार जलाउँछु भनेर भन्नसम्म भ्याएको उनले, होइन?
अब
आफ्नो परिवारलाई त त्यति धेरै माया रहेछ नि त, होइन? सबैलाई परिवारको माया त लाग्छ नि। आज सुकुम्बासी परिवारहरू बिचल्ली हुँदाखेरि उनको दया माया जागेन पुण्य सर?
मलाई यति।